ला ला झरो झरो।
हेर्दै त, हेर्दै यहाँ मुङ्ग्री छ, मुङ्ग्री छ, हेर्न हेर्न।
हिले हिले
ए हिले चाहिँ हो,
गयो।
पक्रिन अनि पक्रियो है। फर्स्ट बोनी सिङ्गी पऱ्यो है फेरि, सिङ्गी सिङ्गी सिङ्गी। So hello guys, welcome back to my channel है। सबैजनालाई welcome छ। अनि आज चाहिँ म भनौँ न घरमै छु। अनि घरमा भन्दा नि खानासाना बनाउँदैछु अहिले चाहिँ म होइन। खाना चाहिँ भात चाहिँ बनाइसकेँ, भात बनाइसकेँ, अब तरकारी बनाउँदैछु है। अनि मम्मी चाहिँ उता खेततिर पानी थुनथान गर्नु जानुभएको रहेछ। अनि म चाहिँ अब खानासाना बनाउँछु, अनि मम्मी आउनुहुन्छ, अनि खानासाना खाने है। अनि आज चाहिँ राति ओभरै पानी पऱ्यो क्या, ओभर भन्नाले नि ठिक ठिकै होइन। राति 1-2 बजीतिर चाहिँ पानी लास्टै पऱ्यो होइन, लास्टै पऱ्यो। अनि पुरा अहिले चाहिँ भिजेर पुरा यस्तो यस्तो भइरहेछ होइन। अनि मौसम चाहिँ पानी पर्ला पर्ला जस्तो भइरहेछ कडक। अनि गाई चाहिँ म चाहिँ अनि अब खानासाना बनाएर अनि मम्मीलाई पर्खिन्छु कि अब एक्लै खान्छु होइन खाना, त्यो चाहिँ थाहा भएन, भोक लागिरहेछ मलाई होइन। पर्खिनु पनि सक्छु नपर्खिनु पनि सक्छु, लास्टै भोक लागिरहेछ। अनि यो कुकुरको चाहिँ वहाँनिर बस्ने ठाउँमा क्या, उहाँ पर बाँधिदिन्छौँ नि त, उता पर। अनि त्यहाँ पर बस्ने ठाउँमा चाहिँ पानी जमेको छ जस्तो लाग्यो, अनि त्यहाँनिर चाहिँ नलगिदिएको। अनि यसलाई चाहिँ यहीँनिर राखिदिनु भएको रहेछ मम्मीले। यहाँनिर यसको राति राख्ने ठाउँ यहीँनिर हो। अनि अहिले बिहान चाहिँ सारेको छैन, यसको उहाँ पर ठाउँमा लगिदिएको छैन। अनि यो कुखुरालाई चाहिँ मम्मीले किन हो छोपेर राखिदिनु भइरहेछ, यो बिरामी भएर हो कि के भएर हो होइन, मम्मीले छोपेर राखिदिनु भएछ। अहिले मैले यो खोल्दै भने फेरि होइन, आमाले यस्तो उखरपात क्या कराएर कराएर किन खोलिदिएको के गर्नु होइन। अनि म के छुदिनँ क्या, मम्मीले गरेको कुरा काम केही छुदिनँ। अनि उहाँ पर पनि कुखुराको खोर खोल्नुपर्ने छ, त्यत्तिकै छ, त्यहाँ पनि खोलेको छैन। अब मम्मीले के भन्ने हो भनेर म खोल्दिनँ, किनभने गाली खाइन्छ नि त होइन, जान्ने बाटो भइस् मैले गरेको यताउति भन्नु थालिहाल्नुहुन्छ। अनि मलाई चाहिँ अलिक गिदी गिदी नै लाग्छ क्या। अनि हिजो चाहिँ है गोल खेल्नु गएको बेलुकाखेरि लास्टै क्या जिउ दुखेर, आमा अब कति पछि गोल खेलेको नि त होइन, कति पछि गोल खेलेको, जिउ दुखेर लास्टै लास्टै भइरहेछ। त्यो चलाउनु पनि अब भएको छैन मजाले होइन, हात खुट्टाहरू कैँडा लागेर जिउ दुखेर यस्तो यस्तो दुखेर होइन लास्टै भइरहेछ लास्टै। अहिलेको चाहिँ अनि 9 साढे 9 हुनु लागिरहेछ होइन। अनि गाउँको सबै बच्चा बच्चीहरू चाहिँ स्कुलतिर लागिसकेको छ होइन, जाँदैछ कोही कोही गइसक्यो होइन। हाम्रो भतिज चाहिँ अघि गइसक्यो। यहाँको बुनुहरू चाहिँ अब जानुको लागि रेडी हुँदै होला, खानासाना खाँदै हुँदै होला। अनि वहाँनिर एउटा भाइ जानु लागिरहेछ, बस आइरहेछ, उनीहरूको चाहिँ बस आउँछ घरसम्म नै होइन। हाम्रो पडोसीको पनि आउँछ उहाँ पर, तर बसमा त्यसलाई चाहिँ नलाइदिएको, किनभने होइन अब सानै अब हुन्छ नि, पहिला अर्को बोर्डिङमा हुँदाखेरि चाहिँ बस लगाइदिएको थियो, अनि त्यो बोर्डिङदेखि माथिल्लो बोर्डिङमा लाउँदाखेरि चाहिँ त्यसलाई बस नलाइदिएको क्या, किनभने हिँड्दै हिँड्दै जाओस् भनेर दाइले चाहिँ नलाइदिनु भएको होला। अनि पैसा नै छैन नि त होइन, पैसा कहाँबाट ल्याउनु होइन, पैसा जस्तो कुरा। अनि नकमाएको छ कसैले, नकमाउनु गएको छ, भाउजू पनि बिरामी हुनुहुन्छ, अनि दाइ पनि होइन अब यताउति अब गर्दै हुनुहुन्छ, त्यही पनि तर अब घर परिवार धान्नु गाह्रो छ नि त, त्यति सजिलो हुँदैन भने जतिको सजिलो होइन, त्यस्तै हो। अनि म चाहिँ अब खानासाना पकाइसक्छु होला होइन, तरकारी चाहिँ मैले बनाइवरी आइरहेको छु, अब भित्र पाक्दैछ। हिजो गोल खेलेकोले गर्दाखेरि आज चाहिँ म लास्टै हुन्छ नि जिउ दुखेर अब्बर कहीँ पनि जानु सकिनँ, केही पनि गर्नु सकिनँ होइन। त्यति साह्रो यो हातहरू पनि हल्लाउनु भएको छैन, तिघ्रा पनि दुखिरहेको छ होइन, आमामा लास्टै भइरहेछ। अनि यहाँनिर चाहिँ भाइ चाहिँ पुरा बल्छी थाप्नु जानु लागिरहेछ क्या। अनि यहाँ हाम्रो घर छेउमा गदेउला खन्नु आइरहेछ यो मुला। गदेउला कति भेटिस् भाइ? बल्छी माछा मार्नु जाँदैछ होइन। आमा खै अनि माछा चाहिँ भरे कहाँ मार्नु जानु लागेको त? कहाँ मार्नु जानु लागेको? ल छिटो पुरा लिएर आइज ल। ल साइलहरूको घरमा कति माछा पर्छ अनि मलाई पनि लैजा ल। ल ल ल अब ल यसले चाहिँ गदेउला खन्छ होइन।
मेरो बल्झी लिएर जान्न, म अनि आउँछु।
अनि टक्क हामी चाहिँ माछा मार्नु जाने।
अङ्कल हेर्नु यहाँ मेवामा।
ल ल ल त चाहिँ सामान लिएर आइज जा फास्ट ल। अब हामी चाहिँ बल्छी थाप्नु जानु लागिरहेको छौँ होइन।
म त बाजेकोमा जान्छु, बाजेकोमा जान्छु, अलिक धेरै दिनुहुन्छ माछा।
हाँ ल ल ल हेरौँ न त कति आउँदो रहेछ। अब हामी चाहिँ होइन अब माछा मार्नु जानु लागेको। केटोहरूले गदेउला यहाँ यस्तरी निकाल्नुपर्छ नि। आमा फेरि यसको के खैनीको उमा राख्दो रहेछ त्यसले। ए मलाई हान्लास् म्याकुरी। अब्बो खतरा निक्ल्यो गदेउला खोइ। आमा ठुलो रहेछ यो त। कुन खालको गदेउला चाहिँ दामी हुन्छ भाइ, माछा पर्छ?
मलाई
कोब्रे गदेउला हामी चाहिँ पहिला सानोमा होइन, त्यो कोब्रे गदेउला चाहिँ होइन एकदम एकदम लान्थ्यौँ, किनभने माछा पर्छ भन्दै। तर अहिले त कोब्रे गदेउला नै हराइसक्यो। अहिले त सबै यो के भन्छ विदेशी गदेउला, सेतो खाले गदेउला पाउँछ। पहिला चाहिँ त्यो कालो खाले कोब्रे गुजुक्क भइहाल्थ्यो क्या निकाल्नु बित्तिकै, हो त्यो गदेउला लान्थ्यौँ, त्यसमा चाहिँ पर्थ्यो भने। अहिले चाहिँ सबैतिर सेतो सेतो गदेउला सबैतिर आइसकेको छ है, सबैतिर सबैतिर। अनि पानी परेर अघि होइन आमा एकछिनमै पानी पर्छ, एकछिनमै घाम लाग्छ, एकछिनमै पानी पर्छ, एकछिनमै घाम लाग्छ, के गर्नु होइन, गाह्रो छ। कस्तो छिटो क्या, कस्तो छिटो यो मौसम परिवर्तन भइहाल्छ क्या अहिले चाहिँ। अनि अब पानी पर्नु लागिरहेको त अहिले त पुरा मौसम त दामी कुल कुल भइसकेको छ है दामी। मम्मी चाहिँ उहाँनिर कुकुरलाई त्यो हगाउनु मुताउनु लानुभएको छ होइन, अनि त्यहाँनिर हगाएर मुताएर अनि यतापट्टि लिएर राखिदिनुहुन्छ होला। नभए त्यसलाई हगाएन मुताएन भने होइन सिकुवामै हानिदियो भने त फेरि सोर्ने त मम्मी हो होइन। म त अब कता कता हिँड्छु, म त्यति अब वास्तै गर्दिनँ होइन, त्यही पनि अब कराउनु चाहिँ हुन्छ म, तर चुपचाप बस्ने हो, चुपचाप सुन्ने बस्ने होइन, त्यति त गर्नु पऱ्यो नि त, नभए त मार्नुहुन्छ फेरि होइन, हानेर यस्तो फेरि छुच्ची हुनुहुन्छ मेरो मम्मी होइन। आमा कुरै छोडिदिउँ, खोइ निक्लेन भएन। आमा गदेउला है, गदेउला गदेउला, उफ उफ उफ। आमा कोही कोही मान्छे चाहिँ ओभर घिनाउँछ क्या यो होइन, तर यो पनि होइन अब माछाको चारो हो नि त, त्यही भएर चाहिँ यसलाई लिएर जानुपर्ने हुन्छ। माछाको चारो टक्क बल्छीमा लाएर अनि थाप्यो भने चाहिँ पर्छ होइन भाइ? खोइले म खनिदिन्छु अहिले कि भयो, पुग्छ पुग्छ?
पुग्छ होला, पुग्न होला, दुईटा।
ल दुई टन खन्दा कति निक्लिँदो रहेछ। आम्बोच ल कति चारवटा निक्लियो क्या हो। तान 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 निकालिस्, ए चुट्यो, ल चुट्टाइ नै दिएछ यतापट्टि। हामी पनि सानोमा यस्तै क्या गदेउला होइन, म स्कुलबाट आउनु पाएको छैन, गदेउला हतार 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 खनु होइन, अनि बल्छी बोको काँधभरि होइन, बोक्नु सकि नसकी यति 5-10वटा, अनि कुदो है। भाउजूले नजा नजा भन्दैछ होइन, कराउँदैछ आमा भाउजूले, आफू त सुइत्त कता कताबाट चिप्लो है। आमा यस्तो होइन, माछा फेरि छैन, दुई तिनवटा मात्रै क्या माछा चाहिँ, फेरि दिनभरि हिँड्यो दुई तिनवटा माछै नपर्ने, कहिलेकाहीँ चाहिँ अब ल्याउने होइन, कहिलेकाहीँ चाहिँ माछै नपर्ने। अनि घरमा आयो रामधुलाई भेटिन्छ फेरि घरमा आएपछि चाहिँ।
कति सानो हो त?
सबभन्दा गदेउला पाउने ठाउँ चाहिँ कहाँ हो भाइ भन? हाँ तिमीहरूकोतिर चाहिँ गदेउला पाउँदैन? भाइको घर चाहिँ अलिक पर हो नि त, उता पर हो क्या भाइको घर चाहिँ। अनि यहाँ आएर चाहिँ गदेउला खन्नु। अब हामी जाने होइन माछा मार्नु। आमामा खोइ यता देखा त, यता यस्तो गर्न, यस्तो गर्न, यहाँ यस्तो गर्न, फेरि निकाल्न भन्छु। कत्रो लामो रहेछ क्या यो गदेउला चाहिँ, कस्तो हाँसिदिन्छ, कत्रो लामो थियो क्या यो गदेउला चाहिँ। छोडिदियो अब जाउँ होला थोरै थोरै। यो फरुवा चाहिँ तिमीहरूको हो, अब फरुवा राखेर आइज होइन, अनि जानुपर्छ। के हो यहाँ नै म नि खाम, के हो हेर दे त खाम, के हो दे न मलाई पनि, म आफै निकाल्छु नि त हो। यस्तो नगर न यहाँ, यति खाएको ल कि नखानु? हाँ खुसली चाहिँ दामी हुन्छ, भोक लाग्यो। ए वान चोरो है भाउजू, अम्बक चोरो, यसले अम्बक चोरो फेरि नि त म पनि खाइदिउँ एउटा। ए जुठो लगाइहाल्नुपर्छ मुसाले यस्तो खान्छ भनेर यसले अगाडि नै जुठो लगाएछ क्या, माग्छ भनेर अगाडि नै जुठो लगाइरहेको यसले माग्छ भनेर। आमा यस्तो डेन्जर डेन्जर मान्छेहरूसँग हुन्छ हिँड्नुपर्छ, के गर्नु के गर्नु भाइ, के गर्दैछौ? उडिदेऊ त एकचोटि, उडिदेऊ त, उडी उडी दबाङ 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 हानिदेऊ त। आमा कल पेल्देऊ लु, कल पेल्देऊ। भतिजो होइन यहाँ गाउँको हाम्रो दाइको छोरा, ट्याक्कसँगले यत्रो छ होइन, पुरा खतरा उ गरिदिन्छ क्या, जिस्किदिन्छ। हामी चाहिँ अब बल्छी थाप्नु हिँड्दैछौँ है, केटोले बल्छी बोकिरहेछ। अब म चाहिँ त्यत्तिकै यत्तिकै हिँडिरहेको छु। अनि हुन्छ नि 5 बजिरहेछ अहिलेको चाहिँ। ओ बोके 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 बोको खसी हौ, खसी रहेछ नि, खसी कि बोका हौ।
ओ ब्ल्याक ब्युटी, ओ ब्ल्याक ब्युटी। ए कहाँ थाप्ने भाइ हामी बल्छी? कराउँदैन त्यहाँ बुढोले? मेरो घरको घर अगाडि बल्छी थाप्नु दिँदिनँ, यता उयो भन्छ नि फेरि बुढोले। ओहो मौसम त सुहाना छ है, दामी हरियो फिरेको छ टक्कसँगले। धानहरू चाहिँ दामी। हाम्रो घर चाहिँ यतापट्टि हो नि त, अनि यता चाहिँ यहाँ सानो भौडी छ, अनि यहाँनिर चाहिँ अब बल्छी थाप्छौँ। हेरौँ कुन कुन माछा पर्दो रहेछ आज है। हामी चाहिँ अब बल्छी थाप्ने ठाउँमा आइसकेको छौँ होइन। अनि यहाँनिर चाहिँ अब टक्क यहाँ अट्दैन नि त यहाँनिर, अनि यहाँ झारै झार छ, झारै झार छ। अब यहाँनिर चाहिँ फाँडेर होइन, अनि फाँडेर चाहिँ यहाँनिर हामी बल्छी थाप्छौँ। अब माछा चाहिँ यहाँ कति पर्छ होइन, धेरै पऱ्यो भने त ए भरे बनाएर खानु मिलिहाल्छ। अब भाइले चाहिँ देखाउँछ होइन, अनि म फाँड्छु। This is हात, यतापट्टि खाँचो। म चाहिँ फाँड्नु गइरहेको छु है, चप्पल लाएर जाने नलगायो भाइ।
नलगाइकन।
ओइ डुबिन्छ कि क्या हौ? ओइ आम्मा कत्रो गहिरो यार, सानो गहिरो रहेछ त। कसरी फाँडिस् तैँले?
हिजो छिरेर म फाटिदिउँ।
आम्मा तागत पनि छैन है क्या हौ बल। यो त के हो रे यार,
एक एकवटा ठाउँ बनाउनु न, कि त फाट्नु।
एउटा एउटा फाल्नु। यो हेर्न।
म फाटिदिन्छु।
मेरो हालत चाहिँ यस्तो भइसकेको छ है, आम्मा भिजेर।
बनाउनु।
अब यो जाँदैछ भाइ, जाँदैछ है अब फाल्नुको लागि। बिस्तारो गर, डुब्ला जस्तो गहिरो।
यसरी फाट्नु भनेको क्या, एक एकवटा कट्ने गरी क्या, यतिमा भइहाल्छ नि त्यो।
ए त्यसरी चाहिँ।
अब अर्को
तेरो कतिवटा बल्छी छ भाइ?
मेरो चारवटा,
मेरो तिन, कतिवटा नि? चार चारवटै छ।
एउटा तपाईँको त्यहाँ 1 2 3 4 4 म
ल खाँदैछ यो बल्छी। ल ल
तैँले डुबाउन दिइराख्नु हो नि त।
तँ चाहिँ किन आएको
कतिवटा पढ।
ठाडो गर्दा लागेको भिडियो बनाउन।
ला ला झरो झरो।
हेर्दै त, हेर्दै यहाँ मुङ्ग्री छ, हेर्न हेर्न।
इले इले
ए हिले चाहिँ हो,
गयो।
पक्रिन अनि पक्रियो है। फर्स्ट बोनी।
फाइनली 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 हामीले भेट्यौँ यसलाई।
हल्ला नगर बिस्तारै।
यहाँ झरिरहेको थिएँ।
यहाँनिर चाहिँ यसको टाङ्गो नै फुस्किरहेको छ।
हामीले चाहिँ भर्खरै बोनी गरिसकेको छौँ है त, हिले माछा बोनी गरिसकेको छौँ होइन। अब अझै पर्ने यहाँनिर जारी नै छ प्रयास है, गर्दैछौँ हामीले। अझै अब कतिवटा पर्छ थाहा छैन होइन। यो चाहिँ हिले माछा दामी मैले पारिदिएको होइन, टक्क पारे तानेको होइन, बल्छीबाट सट्ट झरेर यहाँनिर झरिरहेछ। अनि पढ्नु सुरु मेरो भतिजले होइन हतार हतार पक्रियो, नभए भाग्नु लागिसकेको थियो। म चाहिँ मुङ्ग्री जस्तो लाग्दैछ, तर हिले माछा रहेछ क्या मायाकुरी। मिस हो गया, मिस हो गया। कस्तो लगेको थियो है मारा। सिङ्गी पऱ्यो है फेरि, सिङ्गी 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 यत्रो एउटा सानो।
दुईटा पर्यो।
सो गाइस चाहिँ हामीले चाहिँ फाइनल्ली दुईवटा मात्रै पार्यौँ होइन। अब चाहिँ हामी घरतिर जाँदैछौँ। यहाँभन्दा धेरै चाहिँ माछा नपार्ने, किनभने खानु सकिँदैन होइन। हामी धेरै खानु सक्दैनौँ, दुईवटा मात्रै अब मारेर लाने, धेरै होइन। अब दिनमा दुई दुईवटा लाने है, के गर्नु होइन, धेरै खानु सकिँदैन भरे छेरपाटे लाग्यो होइन, पखाला चल्यो भने त गाह्रो हुन्छ। अनि त्यही भएर हामीले धेरै माछा नमारेको। अनि हामीसँग आएको भाइ चाहिँ यहाँनिर माछा मार्दैछ। कति पारिस् भाइ? माछा कति मारिस्? हामी चाहिँ गएको ल घर,
पहिला
लग्दै त यही फाल्दैन। हामी गएको ल केटा हो। भाइहरू चाहिँ यहाँनिर छ। अनि हामी चाहिँ अब घरतिर हिँडेको है, धेरै माछा नखाने भनेर हामी चाहिँ अब थोरै थोरै माछा मारेर जानु लाग्यो। भन्नु कसरी होइन,
पर्दैन परेपछि
माछै परेन त अब के गर्नु त, पर्दै नपरेपछि के गर्नु होइन। अब हामी चाहिँ घरमा गएर घरमा यताउति गर्नुपर्ने छ, त्यही भएर हामी चाहिँ अब लेट अब भनौँ न अझै राति बेलुकासम्म नबसेको, किनभने अब घरमा यताउति गर्नुपर्छ नि त।
अल्छी लाग्यो भन्नु पऱ्यो।
अनि त्यही भएर चाहिँ सो गाइस चाहिँ हामी चाहिँ अब यति माछा लगेर यसलाई अचार बनाएर हुन्छ कि भुटुवा बनाएर हुन्छ कि होइन, रस लाएर सबै थोक लाएर गडाम गडाम खाने दुईवटा चाहिँ होइन। सो गाइस आजको भ्लग चाहिँ यतिमै इन्ड गर्छु। सबैजनालाई बाई बाई है, see you in next vlog. आज चाहिँ यी माछा मराएको फिसिङ, दुईवटा माछा, धेरै चाहिँ होइन।